देश हेरिरहनुभएका तपाईँ सम्पूर्णमा म मङ्गोल ऱ्यापर ग्याल्जेन दोर्जे तामाङको तर्फबाट न्यानो क्रान्तिकारी अभिवादन, जय मङ्गोल। आज म मेरो आफ्नो नयाँ गीतको प्रमोसन अनि प्लस राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय राजनीति अनि ऱ्याप अथवा नेपाली गीत सङ्गीत क्षेत्रभित्रको समस्या अथवा विकृति त्यो विषयमा बोल्न गइरहेको छौँ। तपाईँहरूसँग प्रत्यक्ष भेटघाट गरेर आफ्नो कुरा सेयर गरौँ भन्ने हिसाबले आएको छौँ। सम्पूर्णमा स्वागत छ साथीहरू, कोही पनि आउनु भएका छैन, ठिक छ। म अब आफ्नो विषयवस्तुतर्फ नै जान्छु। सर्वप्रथम त म सम्पूर्ण लोकतन्त्रवादी न्याय अस्तित्व अधिकारवादी तपाईँ सम्पूर्णमा जय मङ्गोल स्यालुट है। यो कुरा सुरु गर्नुभन्दा अगाडि अब म राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय राजनीति प्लस अब नेपाली गीत सङ्गीतभित्रको समस्या विकृति विषयमा त्यो विषयमा कुराकानी गर्न गइरहेको छु। साथमा अब नेपालको राष्ट्रिय झन्डा, अब बन्ने राष्ट्रिय झन्डा कस्तो हुनुपर्छ र कस्तो झन्डा बन्यो भने चाहिँ समग्र सबैको सर्वमान्य झन्डा हुन्छ भन्ने विषयमा पनि म थोरै तपाईँहरूसँग कुराकानी गर्ने कोसिस गर्नेछु। जस अब म अब राष्ट्रिय राजनीतिको विषयमा नै कुराकानी गर्न गइरहेको छु। अब अहिले देश अहिले स्थानीय तहको निर्वाचनले तातिरहेको अवस्था छ है। जस देशभरिबाट भनौँ अब स्थानीय तहको निम्ति यो लोकतान्त्रिक विधिलाई अपनाएर चुनावी मैदानमा उत्रिनुहुने सम्पूर्ण उम्मेदवारज्यूहरूलाई मेरो तर्फबाट शुभकामना छ है। त्यो भन्दै अबको राष्ट्रिय राजनीति अब कतातिर डोरिँदैछ भन्ने विषयमा हामीले थोरै व्याख्या मेरो आफ्नो भनाइहरू राख्ने कोसिस गर्नेछु। नेपालको राष्ट्रिय राजनीति अब दुई ध्रुवीय राजनीतिमा विभाजन हुन गइरहेको छ। जहाँसम्म हामीले देखेको कुरा चाहिँ हामीले स्पष्ट हेर्दाखेरि चाहिँ दुई ध्रुवीय राजनीति भनेको चाहिँ Mongol National Organization versus UML Congress माओवादी अथवा राप्रपाको लडाइँ अथवा यो अब अहिले आएर के प्रमाणित भएको छ भने डाक्टर गोपाल गुरुङज्यूले दशकौँ अगाडि यो देशको राजनीतिक लडाइँ भनेको कुनै सिद्धान्त अथवा वादको लडाइँ नभएर 80% अहिन्दू मूलवासी मङ्गोल र 20% हिन्दू आर्य बिचको लडाइँ हो भनेर भन्नुभएको थियो। जुन कुरा हिजोको दिनमा त अदृश्य रूपमा त्यो लडाइँ हामीले एमएन मङ्गोल नेसनल अर्गनाइजेसन लडिरहेको थियो भने अहिले चाहिँ सामान्यभन्दा सामान्य जनताले पनि देखिने गरी त्यो लडाइँ अब सुरु भएको छ। जहाँसम्म गठबन्धनको कुरा छ, त्यो भनेको चाहिँ एमएनओ विरुद्ध भएको गठबन्धन हो भनेर बुझ्नुपर्छ हामीले, हामी नागरिक, समग्र नागरिकहरूले चाहिँ भन्दै यो कुरा चाहिँ अहिले प्रमाणित भएर आएको छ। अब जे होस्, अब यो गठबन्धनको एउटा उसलाई हेर्दाखेरि यहाँ एमाले काङ्ग्रेस माओवादी भनिरहेको छैन, अब एमएनओको प्रभाव क्षेत्र भएको ठाउँतिर चाहिँ त्यो हिसाबले हामीले अबको राष्ट्रिय राजनीतिको ध्रुवीकरण कसरी अगाडि बढ्दैछ भन्ने विषयमा चाहिँ हामी स्पष्ट हुन आवश्यक छ। अबको लडाइँ भनेको सिर्फ मङ्गोल भर्सेस आर्य मात्रै हो भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। हामी एमाले काङ्ग्रेस माओवादी राप्रपा भनेर फेरि जुत्न थाल्यो भने यसले चाहिँ हामीले कहीँ पनि पुर्याउँदैन। त्यो हिसाबले हामीले यो राष्ट्रिय राजनीतिलाई एकचोटि नजिकबाट निहाल्न सक्नुभयो भने अबको राजनीतिक लडाइँ, निर्णायक लडाइँ अब Mongol National Organization versus Hindu Arya Bahun छेत्रीको पार्टी राप्रपा एमाले माओवादी काङ्ग्रेस जसपा जे जे भने पनि त्यो बिचको लडाइँ हुनेछ। तसर्थ त्यो स्थानीय तहको निर्वाचनमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट देशभरिबाट उम्मेदवारी दिनुहुने सम्पूर्ण उम्मेदवार साथीहरूलाई मतदान गरी आफ्नो अमूल्य मतको सदुपयोग गरिदिनु हुनको लागि म सम्पूर्ण हिन्दू मूलवासी मङ्गोल दाजुभाइ तथा दिदी बहिनीहरूमा अनुरोध गर्दै अब म अन्तर्राष्ट्रिय राजनीतिको विषयमा धेरै थोर आफ्नो भनाइहरू, आफ्नो भनौँ आफ्नो कुराहरू राख्ने कोसिस गर्नेछौँ। हामीले अन्तर्राष्ट्रिय राजनीतिको विषयमा पनि अब धेरै थोर अब हामीले सबैले थाहै छ होइन, एमसिसीको विषयले ल्याएको ध्रुवीकरण र रसिया र युक्रेनको युद्धले ल्याएको राजनीतिक ध्रुवीकरणलाई हामीले हेर्ने हो भने हामी शक्ति राष्ट्रहरू बिचको एउटा खेलौना जस्तो भइरहेको छ हाम्रो देश नेपाल। यो एउटा दुःखद पक्ष हो होइन। अब हामीले कुनै पनि शक्ति राष्ट्रको बुई चढेर अरूलाई थप्पड हान्नुपर्छ, अरूलाई झट्टाएर हान्नुपर्छ भन्ने मलाई लाग्दैन। किनकि हाम्रो 2072 असोज 3 गते जारी भएको संविधानले त स्पष्टसँग भनेको छ, स्वतन्त्र परराष्ट्र नीति अपनाउने भनेर भनिएको छ। तर नेपालको सरकार चाहिँ यो देशलाई खेल मैदान, रणभूमि, विदेशीले खेल्ने खेल मैदान बन्ने अवस्थाहरू सिर्जना गर्न खोजिरहेको जस्तोहरू हामीले देखिरहेको छौँ। यो चाहिँ गलत हो। हामी कुन चाहिँ शक्ति राष्ट्रको पक्षमा उभिने त्यो महत्त्वपूर्ण कुरा होइन क्या। नेपाल सरकारको एउटा परराष्ट्र नीति स्पष्ट संविधानलाई टेकेर परराष्ट्र नीति अवलम्बन गर्ने हो भने हामीले पञ्चशीलको आधारमा सम्बन्ध कायम राख्ने भनेर भनेको छ। परराष्ट्र नीतिको सम्बन्ध स्पष्टसँग भनेको छ। परराष्ट्र नीतिको त्यो नीति पञ्चशीलको आधारमा सम्बन्ध कायम गर्ने भनेको हामी युद्धको पक्षमा होइन कि शान्तिको पक्षमा। जस्तो कि संयुक्त राष्ट्रसङ्घको महासभामा त्यो युद्धको विरुद्ध अथवा रसियाको पक्षमा अथवा युक्रेनको पक्षमा, कसको पक्षमा भनेर मतदान गर्ने क्रममा नेपालले युक्रेनको पक्षमा लिइरहेको छ, पक्ष लिइरहेको छ। यो आफ्नो स्पष्ट धारणा राखेको छ। यो चाहिँ गलत हो, किनकि हामी कुनै पनि शक्ति राष्ट्रको कठपुतली बन्नु हुँदैन। हाम्रो देश भन्ने कुरा चाहिँ हाम्रो हो। जहाँसम्म अब हामी कुन चाहिँ पक्षमा जाने भन्ने कुरा त्यो महत्त्वपूर्ण रहेन। हामी नेपालीको पक्षमा निर्णय गर्नु पर्यो। तटस्थ बसेको भए चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने कुरा हो। अन्तर्राष्ट्रिय राजनीतिको मेरो आफ्नो दृष्टिकोणमा भन्नुपर्दा चाहिँ यसले भोलिको दिनमा हामी छिमेकी मुलुकहरूबाट दबाब प्रभाव पार्न सक्छ यसले भन्ने कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। त्यो भन्दै अब अन्तर्राष्ट्रिय राजनीतिक विषयमा त्यही हो मेरो धारणा। हामीले स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्नुपर्छ। हामीले देशलाई विश्व त अहिले तेस्रो विश्वयुद्धको सङ्घारमा छ नि त, यो विश्वयुद्धलाई प्रसाई होइन नि त। हामीले पञ्चशीलको एउटा मर्मै नबुझ्नेहरूले सरकार चलाए जस्तो लाग्छ कहिलेकाहीँ मलाई यसो बुझ्दाखेरि चाहिँ होइन। त्यो भएर त्यो स्पष्ट रूपमा हाम्रो परराष्ट्र नीतिमा त पञ्चशीलको आधारमा हामीले सुसम्बन्ध कायम गर्ने भन्ने कुराहरू लेख्दा लेख्दै पनि त्यसको विपरीत गएर युद्धको पक्षमा हामीले कुनै पनि युद्ध लड्ने कुनै पनि शक्ति राष्ट्रहरूको पक्षमा हामीले मतदान गर्नु भनेको यो देशलाई फेरि विदेशी शक्ति राष्ट्रहरूको एउटा रणभूमि बनाउन खोज्नु जस्तै हो भन्ने कुरा चाहिँ हामीले स्पष्ट बुझ्न आवश्यक छ। र अब म त्यही मैले आफूले जानेको बुझेको कुराहरू यति नै हो। अब जे होस् हामीले परराष्ट्र नीति अवलम्बन नीति चाहिँ एउटा स्वतन्त्र राष्ट्रको हैसियतले चाहिँ स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। हामी चाहे रसियाको पक्षमा होस्, चाहे युक्रेनको पक्षमा होस्, चाहे अमेरिकाको पक्षमा होस्, चाहे चाइनाको पक्षमा, कसैको पक्षमा होस्, समग्र देशको जनताको पक्षमा हाम्रो परराष्ट्र नीतिलाई अगाडि बढ्न आवश्यक छ। किनकि विश्व अहिले तेस्रो विश्वयुद्धको एउटा सङ्घारमा रहेको हुनाले चाहिँ हामीले यो बेला चाहिँ होस पुर्याएन भने देश भोलिको दिनमा कतै युद्ध मैदान बन्ने हो कि, यो बुद्ध भूमि कतै युद्धभूमि बन्ने हो कि भन्ने डरहरू चाहिँ हामी समग्र सबैलाई छ। त्यो हिसाबले अब मेरो आफ्नो भनाइहरू यति नै राख्छौँ। अब हामीले एमसिसीको विषय त हामीले सबैले थाहा भएको कुरा हो। मलाई लाग्छ हामी न चाइनाको पक्षमा उभिएर कसैले झटारो हान्न आवश्यक छ, न अमेरिकाको पक्षमा उभिएर कसैले थप्पड हान्न आवश्यक छ क्या। हामी एउटा स्वतन्त्र राष्ट्रको हैसियतले हाम्रो समग्र देश र जनताको पक्षमा चाहिँ हाम्रो परराष्ट्र नीति चाहिँ आउनुपर्छ, त्यो हिसाबको नीतिहरू कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। र राष्ट्रिय राजनीति त अहिले हामी सबैलाई थाहै छ, स्थानीय तहको निर्वाचन भइरहेको छ, सम्पन्न हुन गइरहेको छ भोलि नै वैशाख 30 गते। त्यसको लागि अब सबै उम्मेदवारहरू, सबै जनताहरू भोटिङको लागि एकदम आतुर देखिन्छ। यो एउटा लोकतन्त्रको लागि एउटा महत्त्वपूर्ण पक्ष पनि हो। यो अब स्थानीय राजनीति, अब स्थानीय राजनीति नभए स्थानीय तहको निर्वाचनले तपाईँ हाम्रो वडा, पालिका, नगरको भविष्य कोरिने हो होइन। हामीले यसलाई चाहिँ एउटा उत्सवको रूपमा मनाउन सक्यो भने, उत्सवको रूपमा आगामी 5 वर्षलाई मान्नको निम्ति त हामीले सही उम्मेदवारले अगाडि बढाउन आवश्यक छ। त्यो भएर पनि हामीले अहिले देखिरहेको छौँ, मैले स्थानीय तहको निर्वाचनमा देखेको समस्याहरू चाहिँ के हो भने हामीले आधारभूत कुराहरूमा नै अल्झाइरहेको छ कि हाम्रो अलिकति सामान्य जनताहरूलाई चाहिँ त्यो चाहिँ गलत कुरा हो। जहाँसम्म सेवा सुविधाको राजनीतिमा अल्झाइरहेको छ कि हामीले यो गर्छु त्यो गर्छु, जस्तो कि विकासको पूर्वाधार, 5वटा विकासको पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, सञ्चार, यो 5वटा कुरा भनेको चाहिँ हाम्रो आधारभूत अधिकार हो, एउटा मौलिक अधिकारभित्र कुरा हो क्या। हामीले यो दिन्छु त्यो दिन्छु भनेर भोलि भोट मागेर भोलिको दिनमा हामीले त्यो कुरा चाहिँ निष्पक्ष रूपमा हामीले पाइरहेको छ कि छैन भन्ने कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। हामी त्यत्तिकै कसैले बाटो फराकिलो गरिदियो, कसैले बाटो खनिदियो भने पार्टीको विज्ञापन गरेर हिँड्नु चाहिँ एउटा मलाई चाहिँ एउटा जोक मात्रै जस्तो लाग्छ। जस अब हामी हाम्रो समग्र जनता हाम्रो सेवा सुविधाको राजनीतिभन्दा माथि उठेर जबसम्म अस्तित्व अधिकारको कुराहरूलाई हामीले आत्मसात गरेर अगाडि बढ्न सक्दैनौँ तबसम्म यो सेवा सुविधाको राजनीतिले हामीलाई कहीँ पनि पुर्याउँदैन। हामी जहिले पनि त्यो केही भ्रष्टाचारीहरूको मातहतमा रहेर हामी शोषित हुने हो। र राजनीति भनेको मलाई के लाग्छ भने एउटा राजनीति भनेको जनतालाई शासन गर्न नीति, शासन गर्ने नीति बनाउने एउटा माध्यम हो अथवा समग्र देश र जनताको सेवा गर्ने एउटा माध्यम हो भनेर बुझ्न आवश्यक छ हामीले। तर नेपालमा यहाँ उल्टो भइरहेको छ जस्तो लाग्छ मलाई, जहाँसम्म हामी जनतालाई नै शोषण गर्न बनाएको शोषण गर्न नीति बनाउने ठाउँ चाहिँ राजनीति बनेको छ। राजनीतिलाई त्यो हिसाबले प्रयोग गरिरहेको छ आजको एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा भन्नेहरूले। त्यो हिसाबले हामीले बुझ्न आवश्यक छ। हामी राजनीति भनेको समग्र जनताको सेवा, देशको सेवा प्लस जनतालाई शासन गर्ने एउटा अथवा नीति बनाउने एउटा माध्यम हो भनेर हामीले बुझ्न आवश्यक छ। यसलाई गलत रूपमा एउटा व्यावसायिकै रूपमा राजनीतिलाई व्यवसायीकरण गर्ने, एउटा शोषण गर्ने माध्यम बनाउनु चाहिँ हुँदैन जस्तो लाग्छ जहाँसम्म राजनीतिले। त्यही हो। अब यो गीत मैले अब उसको विषयमा पनि भन्न गइरहेको छु, हाम्रो बोलो बोलो गीतको विषयमा। यो गीत मैले धेरै अगाडि नै हामीले रेकर्ड गरेको थियो होइन, मैले भिडियो सहित सार्वजनिक गरेको छु।
यो विषयमा चाहिँ मैले के पनि भन्न चाहेँ भने मैले भिडियो बनाउने जब अडियो रेकर्डिङ सकायो मैले भिडियो चाहिँ यसपालि अलि राम्रै क्वालिटीको भिडियो बनाउँछु भन्ने सोचिरहेको, तर त्यो भएन। मेरो कन्सेप्ट जब जब त्यो निर्माण पक्ष भिडियो निर्माण पक्षलाई सुनाएँ तब त मलाई खालि नगर्ने अथवा यसो यसो गर भन्ने खालको सुझावहरू मात्रै आएको हुनाले बरु म आफै गर्छु भन्ने हिसाबले मैले लो क्वालिटीकै भए पनि भिडियो राखेको छु होइन। जस अब माया गरिदिनु होला होइन। हामी खासमा त मलाई पहिला पहिला के लाग्थ्यो भने एउटा भ्रम चाहिँ के थियो भने युट्युबबाट भ्युज राम्रो आयो भने पैसा आउँछ के के भन्ने कुराहरू थियो, तर त्यो चाहिँ होइन रहेछ। नेपाली गीत सङ्गीतमा सङ्गीतभित्रको समस्या नै यही हो होइन। यो चाहिँ भ्रम हो। हामीले भ्युजको लागि मात्रै गर्ने कुरा आउँदैन। मैले पहिला पहिला त त्यो लाग्थ्यो, तब अब चाहिँ मलाई त्यो लाग्दैन। हामीले भ्युजको लागि मात्रै गर्ने होइन, हामीले त म त केवल समाजको दृष्टिकोण बदल्छु भनेर आफूले आफ्ना सिर्जनाहरू पस्किरहेको हुन्छौँ। यसलाई कसरी कसले कसरी लिन्छ भन्ने कुराहरू त उहाँहरूको विषय हो होइन। तर राज्यले चाहिँ नेपाली गीत सङ्गीतलाई उचित ढङ्गले व्यवस्थित नियन्त्रित गर्न नसकेको कुरा चाहिँ हामी सबैले देखिरहेको भोगिरहेको कुरा हो होइन। त्यही हो। अब बोलो बोलो गीतको विषयमा चाहिँ जस हिन्दीबाट गरेको छु मैले, जसो तसो कन्भर्ट गरी गरी भए पनि मैले हिन्दीबाट हामीले नेपाली गीत सङ्गीतभित्रको एउटा विकृति अहिले के भित्रिरहेको छ भने एउटा उहिलेदेखिको एउटा विकृति के छ भने यो खस भाषालाई चाहिँ नेपाली भाषा भनेर भन्न लगाउने एउटा भनौँ न एउटा अवस्थाहरू सिर्जना गराइदियो क्या। वास्तवमा भन्ने हो भने त यो भारोपेली भाषा समूह अन्तर्गतकै यो शाखा भाषा हो, हामीले जुन बोलिरहेको भाषा। अहिले मलाई कतिले भन्छ, मैले गीत रेकर्डिङ गर्ने ठाउँमा पनि त्यस्तै सुझावहरू आयो क्या मलाई। यति बेला मलाई जहाँसम्म लाग्छ मेरो विवेकले जे भन्छ, मैले गर्नुपर्ने के हो, मैले विवेकले जे भन्छ त्यो गर्ने हो मैले। यति बेला मलाई सुझावको भन्दा पनि तपाईँहरूको सुझावको भन्दा पनि साथ सहयोगको आवश्यक हो वास्तवमा भन्ने हो है। मैले हिन्दीमा गीत रेकर्डिङ गर्न खोज्दै गर्दा नेपालीमै गर्नु न भन्ने कुराहरू, नेपाली हामीले बोलिरहेको भाषा नेपाली होइन भन्ने कुराहरू धेरैलाई थाहा छैन होइन। यो चाहिँ बिस्तारै अब यो कुराहरू चाहिँ बुझाउँदै जानुपर्ने छ होइन। हामी जस्तो कि अब हामीले प्रशान्त तामाङको इतिहासहरू पनि हेरौँ न, इन्डियन आइडल जस्तो विजेता व्यक्तिले इन्डियामै हिन्दी भाषाको गीत सङ्गीतमा अलिकति फोकस गरेको, नेपालमा गरेको जस्तो सङ्घर्ष यहाँ भारतमा गरेको भए यति बेला राम्रो स्थान ओगट्न सक्ने व्यक्ति हुनुहुन्थ्यो कि प्रशान्त तामाङ। तर नेपालमा एउटा भावनामा बहकायो कि बोक्रे भावनामा बहकायो हाम्रो प्रशान्त तामाङज्यूलाई। उहाँ पनि त्यो हिसाबले बहकिनु पर्यो। त्यो हिसाबले हुँदैन कि खस भाषाको साम्राज्य अहिले विस्तार गर्नको लागि धेरै सोहरू आएको छ अहिले, जस्तै Nepal Idol, Voice of Nepal होइन, अहिले ऱ्याप रियालिटी सोहरू पनि आएको छ। तर ऱ्याप रियालिटी सोप्रति चाहिँ म त्यस्तो गुनासो छैन कि त्यसलाई म मेरो त्यस्तो ऊ छैन, विरोध छैन। तर यो भोइस अफ नेपाल अनि नेपाल आइडल भनेको चाहिँ खस भाषाको साम्राज्य विस्तार गर्नकै लागि बनाएको जस्तो देखाइरहेको छ है। तपाईँहरूले कसरी हेरिरहनु भएको छ? जहाँसम्म सिक्किम र दार्जिलिङतिरको केही मङ्गोल अनुहारकै साथी अथवा राम्रै अब गायकी गीत सङ्गीत क्षेत्रमा के गर्छु भनेर लागिरहेको साथीहरूलाई ल्याएर होइन यहाँ खस भाषाको साम्राज्य विस्तार गर्न खोजिरहेको छ, अथवा नेपाल यो खस भाषालाई चाहिँ विश्वव्यापी बनाउन खोजिरहेको अथवा इन्डियामा चाहिँ स्थापित गर्न खोजिरहेको छ, अरू देशमा नसके पनि त्यो चाहिँ गलत कुरा हो है, म भन्छु। र अर्को कुरा जुन ऊ भोइस अफ नेपाल अनि नेपाल आइडलको कुराहरू छ, त्यहाँ हुने एउटा कार्यक्रमको सेड्युल छ नि, त्यो नै गलत छ। जहाँसम्म सेड्युल भन्दा पनि त्यहाँको एउटा त्यहाँ गरिने एउटा हरकतहरू जुन छ नि, श्रेष्ठ कलाकार अथवा अग्रज कलाकारहरूको जुन गीत ल्याएर बजाउने, अनुमति बिनै बजाएर हुन्छ। उहाँहरूले के कस्तो गर्नुहुन्छ त्यो थाहा भएन, तर अनुमति बिनै बजाएको मैले पाइरहेको छु। यो चाहिँ गलत हो। त्यहाँ अरूको गीत अब गाएर सहभागी हुनु पनि गलत हो भने त्यहाँ अरूको गीत गाएर आफ्नो टिभी सो अथवा कार्यक्रम चलाउनु पनि गलत हो भन्छ। आयोजक साथीहरूलाई अथवा जुन पार्टिसिपेट जुन उपस्थित साथीहरूलाई पनि म यो कुरा गर्दै अब यो विषयमा म पनि हो पहिला पहिला नबुझेर मैले पनि नेपाल आइडलको फर्स्ट सिजनतिर होला सम्भवतः होइन, बुद्ध लामालाई 1-2 हजारकै भोट हालिदियो मैले पनि, एउटा तामाङको नाताले, एउटा मङ्गोलको नाताले एउटा भावना बग्यो। तर यो गलत रहेछ कि एउटा एउटा सिर्जना कलालाई हो, तर त्यसले एउटा प्लेटफर्म पाउँछ, तर यो उचालेर पछार्ने काम मात्रै हो कि। बरु हामीले रियालिटी सो ल्याउने भने अहिले ऱ्याप रियालिटी सोहरू भइरहेको छ नेपालभित्र होइन, त्यो चाहिँ ठिक हो भन्छु म बरु, किनकि कमसेकम त्यहाँ आफ्नो सिर्जना प्रस्तुत हुन्छ क्या, अरूको कपी गरेको हुँदैन, अरूको गीत गाएको हुँदैन क्या। त्यो चाहिँ ठिक हो, त्यो सो चाहिँ ठिक हो बरु। त्यहाँ चाहिँ भोटिङ गर्दा मलाई त्यति प्रब्लम रहेन। तर नेपाल आइडल र भोइस अफ नेपाल भनेको अग्रज कलाकारहरूलाई अपमान, एउटा उहाँहरूलाई एउटा भनौँ न उहाँहरूको दुःख सङ्घर्ष होला नि त त्यो सिर्जनाभित्र, त्यसको पनि अपमान हो भन्छु कि। अरूको अनुमति बिना कसैले म पनि भन्छु, मेरो अहिले युट्युबमा गीत आएको छ, कसैले डाउनलोड गरेर फेसबुकतिर नहाल्नुहोस् भन्छु, किनकि यसमा हाम्रो पसिना गएको छ, लगानी गएको हुन्छ नि त। त्यो हिसाबले अब गीत सङ्गीत क्षेत्रको विकृतिको विषयमा तपाईँहरू सबैलाई थाहै छ होइन। हाम्रो समस्या भनेकै हाम्रो व्यवस्थापनमा हो। हामीले व्यक्तिले के गर्छ, व्यक्तिले के भन्छ त्योसँग हामीलाई सरकार होइन कि राज्यले चाहिँ स्पष्ट मापदण्डसहितको गीत सङ्गीत नियन्त्रण बोर्ड बनाउनुपर्छ, अथवा साहित्य क्षेत्रलाई छुट्टै, गीत सङ्गीतलाई छुट्टै, फिल्म क्षेत्र चलचित्र क्षेत्रलाई छुट्टै मापदण्डसहितको नियन्त्रण बोर्ड बनाएर व्यवस्थित मर्यादित गर्न सक्यो भने भोलिको दिनमा जस्तो पहिला देशद्रोही गीतको केसमा पनि यस्तै भएको। जहाँसम्म मलाई यदि नेपालभित्र गीत सङ्गीत नियन्त्रण बोर्ड बनाएर स्पष्ट मापदण्ड सहितको नियन्त्रण बोर्ड एउटा नआएसम्म राज्यको तर्फबाट फेरि व्यक्तिले गर्ने कुरा होइन, यो व्यक्तिसँग सरकार होइन, हाम्रो राज्यसँग, राज्यले श्रेष्ठ कलाकारको सिर्जनालाई बचाउनु, संरक्षण सम्वर्धन गर्नु राज्यको दायित्व हो। व्यक्तिले त हामीलाई जेसुकै भन्नु त्यससँग हाम्रो सरकार राखेन। त्यो हिसाबले त्यो नियन्त्रण बोर्ड, गीत सङ्गीत नियन्त्रण बोर्ड नबनेसम्म त्यो कुनै पनि कानुनले यो गर त्यो नगर भन्छ भने त्यो हामीलाई स्वीकार्य छैन। म कुनै पनि पक्ष मान्ने पक्षमा छैन। जस्तो कि एउटा ऱ्यापको र नजान्ने एउटा कानुन पढ्ने एउटा न्यायाधीशले ऱ्यापको विषयमा जज गर्दा कस्तो जज गर्ला तपाईँहरूले आफै बुझ्नुहोस्। एउटा राजनीतिक विचारधारा पढेको मान्छेले ऱ्यापको विषयमा व्याख्या विश्लेषण गरिरहेको हुन्छ, तिनीहरूले कस्तो विश्लेषण गर्ला, कस्तो तर्क दिएला, त्यो त हामी सबैलाई थाहा भएको कुरा। योभन्दा हास्यास्पद विषय चाहिँ के हुन सक्ला नेपालमा होइन? कम्तीमा गीत सङ्गीत क्षेत्रमा अलिकति अनुभवी व्यक्तिहरूलाई चाहिँ एक ठाउँमा राखेर राज्यले गीत सङ्गीत नियन्त्रण बोर्ड बनाउन सकेको खण्डमा चाहिँ नेपालमा मात्रै भनौँ अथवा धेरै कलाकारहरू चाहिँ आफ्नो आफ्नो भनौँ आफ्नो क्षमता अनुसार फल्ने फुल्ने, आफ्नो सिप कला गलाको अनुसार गला अनुसार फल्ने फुल्ने मौका पाउँथ्यो भन्ने कुरा हो मेरो चाहिँ। जस्तो कि हामीले एउटा उदाहरण दियौँ, अहिले लाउरे र भिटेनको गीतहरू भने युट्युबमा करोडौँको करोडौँ भ्युज आउँछ उनीहरूको गीतमा है। उनीहरूको गीतमा यदि एउटा भ्युज बराबर हामी युट्युबमा निर्भर हुने होइन क्या। युट्युब भनेको अरूले बनाइदिएको प्लेटफर्म हो, अरूले बनाइदिएको एप हो, यो एउटा डिजिटल एप हो। त्यसको विकल्प अर्को खोजौँ न हामीले। जस्तो कि नेपाली गीत नेपाली म्युजिक भनेर एउटा एप बनाएर एउटा गीत सङ्गीत नियन्त्रण बोर्डको मातहतमा रहने गरी त्यहाँ आफ्नो गीत सङ्गीतलाई बेच्ने, एउटा देखाउने एउटा वातावरण बनाइदियो भने, जस्तो कि भिटेनको 1 करोड भ्युजमा 10 लाख विदेशीले हेर्छ भने पनि त्यहाँ कति पैसा जम्मा हुने भयो त? एक रुपियाँ एक भ्युज बराबर एक रुपियाँ राख्ने हो भने पनि 10 लाख आम्दानी हुने भयो नि त नेपाललाई। त्यही भित्रबाट पनि त्यो आम्दानी चाहिँ करको दायरामा ल्याएर गर्न सक्यो भने धेरै आम्दानी हुन सक्थ्यो। कलाकार पनि फल्ने फुल्ने, त्यसलाई पनि एउटा सेवा गरेको एउटा ठहर थियो क्या हामी कलाकारले पनि। हामी यहाँ के छ, हामी मरिमरि दुःख गरेर पैसा कमाएर भिडियो बनाएर हुन्छ, म्युजिक बनाएर हुन्छ, सितैमा हेरेर हुन्छ। यो चाहिँ यो प्रवृत्ति नहटेसम्म नेपालको गीत सङ्गीत, नेपाली गीत सङ्गीतको भविष्य छैन भनेर जान्दा नि हुन्छ क्या। राज्यले यो कदम नचालेसम्म छ नि, म कुनै पनि कानुनले गीत सङ्गीत गर्न कुनै पनि कानुनले रोक लगाउँछ भने त्यो कानुन मलाई मान्य हुने छैन क्या। जस्तो झन्डाको कुरा मैले सिनले मागेको कुरा गरेको हो नि त, त्यसमा कानुन एउटा न्यायाधीशले जज गर्ने होइन क्या। एउटा ऱ्यापको र नजान्ने न्यायाधीशले डिसिजन गरेको कस्तो परिणाम आयो तपाईँले देखिरहनु भएको छ नि, मैले के भोग्नु पर्यो। गीत सङ्गीतको विषयलाई न्यायाधीशले उ गर्दा कस्तो ऊ आउला त्यो त तपाईँहरूले देखिहाल्नुभयो नि त होइन। त्यो भएर गीत सङ्गीतलाई चाहिँ नियन्त्रण बोर्डको मातहतमा रहने गरी व्यवस्थित मर्यादित गर्नको निम्ति चाहिँ राज्यबाट एउटा नियन्त्रण बोर्ड, गीत सङ्गीत नियन्त्रण बोर्ड बनाउन आवश्यक छ। स्पष्ट मापदण्डसहितको, फेरि बाजिने कानुन बनाउने त्यस्तो कानुनले चाहिँ हुँदैन, स्पष्ट मापदण्ड चाहियो। के गर्न हुने, के गर्न नहुने, के बोल्नु हुने, के नहुने, के देखाउनु हुने, के नहुने, त्यो स्पष्ट मापदण्डसहितको आउनु पऱ्यो क्या। त्यतिकै चाहिँ हुँदैन। फेरि नियन्त्रण बोर्ड बनाउला रे, भोलि गएर यो गर्न पाइँदैन, त्यो हुँदैन। लोकतान्त्रिक देशमा एउटा भनौँ वाक स्वतन्त्रताको कुराहरूलाई रोक लगाउनु चाहिँ मिल्दैन, तर कतिसम्म मिल्ने कतिसम्म नमिल्ने भन्ने त्यो चाहिँ नियन्त्रण गर्न सकियो नि त, नियन्त्रण बोर्ड भयो भने त। त्यो हिसाबले अब म तपाईँहरूलाई ऱ्याप र उसको विषयमा भन्न गइरहेको छौँ, के मङ्गोल हबको विषयमा भन्न गइरहेको छौँ। कतिलाई अब भ्रम हुनसक्छ ऱ्याप के हो अनि मङ्गोल हब के हो भन्ने विषयमा। विश्वमा अहिले मैले अब अलिकति घुमाउनु गऱ्यो भनेको जस्तो हुन्छ होइन। विश्व सङ्गीत जगतमा अहिले 4-5वटा विधा मात्रै अस्तित्वमा छ। ऱ्याप, रक, पप, कतिवटा क्लासिकलहरू अनि मेटल सङहरू, यो 4-5वटा विधा मात्रै अस्तित्वमा छ। त्यसमध्येको पनि ठुलो स्थान ओगट्न सफल म्युजिक जनर अथवा सङ्गीतको गीत सङ्गीतको विधा भनेको चाहिँ ऱ्याप हो क्या। हामीले अहिले निहाल्नु भए पनि हुन्छ हामीले विश्व सङ्गीत जगतलाई। 1970को दशकमा आएको यो जनर अहिले विश्वव्यापी हुनुको पछाडि यो चाहिँ कसले सुरुवात गरेको थियो भन्ने कुराहरू पनि हामीले बुझ्न आवश्यक छ। ऱ्याप भन्छ नेपालमा भइरहेको अभ्यास उल्टो छ है। तपाईँहरूले कसरी बुझ्नु, ऱ्याप भनेको केवल गाँजा चुरोट रक्सीको विज्ञापन गर्ने होइन, ग्याङस्याङ देखाउने त्यो मात्रै ऱ्याप होइन क्या। ऱ्यापको असली एउटा अभ्यास चाहिँ के हुनसक्छ भने जसरी निग्रोहरूले कलर विभेद अथवा रङ्ग विभेद विरुद्ध यो जुन ऱ्याप जनरलाई सुरु गरेको थियो, नेपालमा त्यो भइरहेको छैन। नेपालमा नेपालमा मूलवासी मङ्गोलले भोगिरहेको वर्ण विभेदको समस्या र अफ्रिका र अमेरिकामा काला मूलवासीहरूले भोगिरहेको रङ्ग विभेद, अब रङ्गभेदको समस्या एउटै हो क्या खासमा गहिरेर हेर्ने हो भने। नेपालबाट अहिलेसम्म म थोरैले ऱ्यापर जस्तो लाग्छ मलाई, अरू त खोइ के हो के हो, म जहिले पनि त्यो गाँजा चुरोट रक्सीको विज्ञापन मात्रै गरिरहेको देख्छु। वर्ण विभेदको विरुद्ध आवाज उठाउने ऱ्यापरहरू कमै कमै भन्दा छँदै छैन भन्दा नि हुन्छ अहिलेलाई। अब भोलि त आउँछ जसरी पनि, किनकि हामीले सुरुवात गरिसक्यो। वर्ण विभेद विरुद्ध जन्मेको हो ऱ्याप सङ्गीत भनेको भन्ने विषय चाहिँ हामीले बुझाउँदैछौँ पब्लिकलाई। अब बिस्तारै निस्किन्छ यो विषयमा। 1970को दशकमा निस्केको यो जनरा अहिले विश्वव्यापी हुँदैछ, तर पनि यसको अभ्यास चाहिँ खालि इन्टरटेनको लागि, एउटा मनोरञ्जनको लागि मात्रै भइरहेको छ कि यसको प्रयोग चाहिँ, ऱ्यापको प्रयोग चाहिँ भन्न खोजेको मैले चाहिँ नेपालभित्र ऱ्यापको सुरुवात भएको त धेरै भएको छैन, 2-3 दशक भएको होला जहाँसम्म मैले त्यति धेरै ब्याकग्राउन्ड मलाई थाहा भएन ऱ्यापको, किनकि म धेरै भएको पनि छैन ऱ्याप सङ्गीतमा लाग्यो। त्यो भन्दै अब हामीले एउटा स्पष्ट कुरा चाहिँ के बुझ्नुपर्छ भने ऱ्याप अथवा हिपहप भनेको चाहिँ काला निग्रोहरूले चाहिँ सुरुवात गरेको एउटा संस्कार हो क्या, विद्रोहको संस्कार हो। त्यो बेला सिधा उनीहरूसँग फाइट गर्ने एउटा ऊ थिएन, वातावरण उनीहरूसँग त्यो खालको ऊ थिएन, भनौँ न स्रोत साधन शक्ति थिएन। त्यो आफू आफू अब भनौँ न एउटा जुन पीडित वर्ग भनौँ निग्रोहरू चाहिँ जम्मा भएर चाहिँ आर्यहरूलाई चाहिँ गाली गर्ने, एउटा भनौँ न तुच्छ शब्दले एउटा उनीहरूलाई गिराउने हिसाबले कुरा गर्ने त्यो संस्कार नै पछि आएर ऱ्याप भएको हो भन्ने कुरा हामीले बुझ्नु आवश्यक छ। यहाँ कतिले भन्छ कि कलाको जात हुँदैन के यहाँ त्यहाँ भनेर हुन्छ क्या, बाहुन छेत्रीले बाहुन छेत्री भन्दा जात हुँदैन क्या जहाँसम्म हामीले त्यो बुझ्न आवश्यक छ। बाहुन छेत्रीको नाम हामीले राखेको भन्दा उनीहरूले बनाएको हो नि त होइन। त्यो भएर हामीले बाहुन छेत्री चाहिँ अब बाहुन छेत्री भएर हिन्दूको चार जातभित्रको बाहुन छेत्री भएर बस्यो भने चाहिँ त्यो तपाईँहरूको भविष्य चाहिँ सुनिश्चित छैन यो भित्र दुई देशभित्र भन्ने कुरो हामीले भनिरहेको छौँ। हामी त्यही भएर आर्य वर्णको होइन, हामी मङ्गोल वर्णको हो। हाम्रो अस्तित्व संविधानमा सुरक्षित हुनुपर्छ। हामीले बाहुन छेत्री लखेट्ने कुरो गरिरहेको छैनौँ, कहिले पनि गर्दैनौँ पनि। तर हाम्रो 80% यो देशभित्रको 80% अहिन्दू मूलवासी मङ्गोलको अस्तित्व चाहिँ भनौँ न मेटाउन खोज्यो भने बाहुन चाहिँ 20% हिन्दू आर्यलाई बचाउने शक्ति पनि कहीँ छैन अथवा कसैले पनि बचाउन सक्दैन भन्ने कुरो चाहिँ तपाईँले बुझ्न आवश्यक छ क्या। जबसम्म हाम्रो अस्तित्व अधिकार संविधानमा सुनिश्चित हुँदैन तबसम्म यो कुराहरू चाहिँ जारी रहन्छ। चाहे म होस्, मभन्दा पछि भाइहरू जन्मिन्छ, त्यो विषयमा चाहिँ हामी स्पष्ट हुनुहुन्छ। हामीले बाहुन छेत्री लख्ने कुरा गरेको छैनौँ। लोकतन्त्र धर्मनिरपेक्षताभित्र सबैले फल्ने फुल्ने मौका पाउँछ, तर यसको विकल्प खोज्यो भने नेपालको विकल्प खोज्नुपर्ने हुन्छ है साथीहरू। कोही साथीहरू बौलाइरहेको छ राजतन्त्र हिन्दू राष्ट्र के के भनेर होइन। हुन त अहिले एमाले माओवादी काङ्ग्रेसको उद्देश्य पनि हिन्दू राष्ट्र र राजतन्त्रै हो, तर तिनीहरूले खुल्ला रूपमा भन्न नसके मात्रै हो। तर उनीहरूको एउटा उनीहरू पुगिने ठाउँ, उनीहरू जम्मा हुने ठाउँ भनेको हिन्दू राष्ट्र र राजतन्त्रको पक्षमा हुन्छ उनीहरू भोलि गएर है। त्यो जान थाल्यो भने, त्यसरी अगाडि बढ्न थाल्यो भने चाहिँ तपाईँहरूले नेपालको विकल्प खोज्नुपर्ने हुन्छ, किनकि देशको मालिक हामी हो नि त। हामीले जे चाहे त्यहाँ त्यो हुन्छ यो देश। अब बाहुन छेत्रीले यो भ्रम पाल्नु भयो भने कि हामी जे जे गर्छौँ त्यो गर्छौँ, त्यो हुँदैन। अब विदेश अब हामी मङ्गोलको हो, मङ्गोलको हुनेछ भन्ने कुरा चाहिँ तपाईँहरूले पनि बुझ्न आवश्यक छ। तपाईँहरूको पनि देश हुन्छ, तर हामीले भनेको शर्त लोकतन्त्र, धर्मनिरपेक्षता र भनौँ मानव अधिकारको अनिवार्य शर्तहरू चाहिँ लागू गरेन, त्यसलाई एउटा व्यवहारिक रूपमा कार्यान्वयन गरेन, त्यसलाई मानेन भने चाहिँ तपाईँहरूले नेपालको विकल्प खोज्नुपर्ने दिन आउँछ। त्यो दिन नआओस् हामी चाहन्छौँ। यसको लागि हामी एकदमै सकारात्मक छौँ। हामी सबै मिलेर बस्नुपर्छ भन्ने नै हाम्रो उद्देश्य हो। हामी विखण्डन हुनु हुँदैन, विखण्डित हुँदैन। यो देशमा हिंसा, विकृति, विखण्डनलाई चाहिँ सदाको लागि अन्त्य गर्नुपर्छ भन्ने कुराहरू नै हाम्रो हो। तर हामी माथि त्यो खालको शोषण दमन गर्ने कोसिस गऱ्यो भने चाहिँ भोलिको दिनमा राम्रो परिणाम चाहिँ यसले दिँदैन भन्ने कुरा चाहिँ बाहुन सत्तामा रहने बाहुन छेत्री र अथवा ग्रास लेभलमा रहने बाहुन छेत्रीहरूले पनि बुझ्न आवश्यक छ क्या। हामीले बाहुन छेत्रीको नामै किटेर विरोध गर्नुपर्छ र भन्ने कुराहरू आउँछ क्या, मलाई कतिपय साथीहरूले भनिरहेको हुन्छ। यो चाहिँ हामीले सत्तामा हाम्रो विरोध अहिलेको एउटा खबरदारी सत्तामा रहने बाहुन छेत्रीलाई त हुँदै हो, उनीहरूको विरुद्ध त हुँदै हो, र ग्रास लेभलमा बसेर त्यो सत्तामा बस्ने बाहुन छेत्रीलाई सहयोग गर्ने बाहुन छेत्रीलाई पनि हामीले खबरदारी गरिरहेको छौँ। र साथमा हाम्रै अनुहारको हनुमान झोलीहरूलाई पनि हामीले खबरदारी गरिरहेको हो क्या। हामीले केवल बाहुन छेत्रीको मात्रै विरोध गर्दैनौँ क्या, हाम्रै अनुहारबाट पनि बाहुन छेत्रीको एउटा भुइँ चढेर हामीमाथि नै हामीलाई नै लात हान्ने एउटा जमात छ, त्यो जमातलाई पनि हामीले खबरदारी गरिरहेको छौँ। यसो गर्न पाउँदैन, भोलिको दिनमा यसले राम्रो नतिजा दिँदैन भन्ने कुरा हामीले गरिरहेको छौँ। र अब रह्यो ऱ्यापको विषयमा भन्दै थिएँ मैले। अब ऱ्याप भनेको मेरो परिभाषामा के हो भने रियल अफ फिलोसफी भने RAP rap, यो तिनवटा अक्षरबाट बन्छ ऱ्याप। आरको मतलब रियल, ए को मतलब अ, एफ पीको मतलब फिलोसफी। मतलब नेपालीमा यसरी बुझ्नुहोस्, एउटा वास्तविक दृष्टिकोण भनेको नै ऱ्याप हो भन्ने कुरा बुझ्न आवश्यक छ क्या। हामीमा हो दृष्टिकोण अलग अलग हुन्छ, हरेकको दृष्टिकोण अलग अलग हुन्छ। हामीले भोगेको, हामीले देखेको, सुनेको संसार हरेकको अलग अलग हुन्छ, त्यसप्रति हाम्रो दृष्टिकोण पनि अलग अलग हुन्छ। तर वास्तविकता चाहिँ जहिले पनि एउटै रहन्छ क्या। हामीले जे भोग्छौँ, जे सुन्छौँ, जे देख्छौँ, त्यही कुरा चाहिँ हाम्रो मन मस्तिष्कमा हुने, मन मस्तिष्कबाट व्यक्त हुने कुरा नै ऱ्याप हो भनेर हामीले बुझ्न आवश्यक छ भन्दै अब म मङ्गल हबको विषयमा भन्न गइरहेको छु। यो मङ्गल हबको लोगोको विषयमा भन्न गइरहेको छु। धेरै टाइम छैन, अब आजभोलि म हल्का यो चुनावी अभियानमै छु भनौँ न, अभियानभित्र पनि साथीभाइ भेटघाट धेरै व्यस्त छु। त्यो भएर म मङ्गल हबको विषयमा केही जानकारी गर्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, ल उल्टो पो देख्दो रहेछ त। यो हाम्रो लोगो अथवा झन्डा पनि हो क्या खासमा है। यसलाई हामीले लोगोको रूपमा पनि प्रयोग गर्न सक्यो, झन्डाको रूपमा पनि प्रयोग गर्न सक्यो। तर यो नितान्त साङ्गीतिक लोगो हो, साङ्गीतिक झन्डा हो भनेर बुझ्नुपर्छ, कुनै राजनीतिक त्यो होइन। त्यस हामीले यो मङ्गोल हब भनेर नै यो ऱ्यापलाई सुरुवात गर्नुको कारण पनि छ, किनकि हिपहप भनेको निग्रोहरूले सुरुवात गरेको संस्कार हो भने त्यही भित्रको एउटा एलिमेन्ट चाहिँ ऱ्याप हो क्या। एउटा हिपहप भनेको संस्कार हो भने ऱ्याप भनेको चाहिँ एउटा म्युजिक जनरा हो अथवा गीत सङ्गीतको विधा हो भनेर बुझ्न आवश्यक छ। हामीले त्यही ऱ्याप विधाभित्रै टेकिएर चाहिँ हामीले मङ्गोल हब भनेको चाहिँ के हो भने हामीले संस्कार हो भन्ने बुझ्नुपर्छ। हामीले पहिला पहिला के भन्ने गरेको थियो भने हामीले बुद्ध दर्शन र मङ्गोल दर्शन, गोपाल गुरुङज्यूको दर्शन र बुद्धको दर्शनबाट प्रेरित भएर जन्माएको एउटा हो यो मङ्गोल हब भनेर चाहिँ एउटा जनरा अथवा विधाकै रूपमा जन्माएको हो। तर हामीले त्यो बेला पहिला पहिला के नारा लाउने गर्थ्यौँ भने लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीयता सहितको समानता, स्वतन्त्रता र भातृत्वमा आधारित विभेद रहित समाज, मङ्गोल हबको विश्वव्यापी आवाज भन्ने त्यो नाराहरू भनेको थियो। तर अहिले तत्काल चाहिँ यो गोपाल गुरुङज्यू र बुद्धको फोटो नै भएपछि किन भनिरहनु पर्यो र? उहाँहरूको दर्शन त जसोतसो अब शताब्दी शताब्दी बाँचिरहने कुरा हो, उहाँहरूले सबैले बुझिसक्नु भएको छ उहाँहरूले के को लागि त्याग गर्नुभयो भन्ने विषयमा। त त्यो हिसाबले हामी चाहिँ हिंसा, विकृति, विखण्डन र विभेद रहित समाज, मङ्गोल हबको विश्वव्यापी आवाज भन्ने एउटा मूल नाराको साथ हामीले यो संस्कार, मङ्गोल हब संस्कार अथवा यो त्योभित्र टेकेर ऱ्याप संस्कारलाई त्यसरी अगाडि बढाउने एउटा उद्देश्य लिएर हामी अगाडि बढिरहेको छौँ। र मैले के भन्दै थिएँ भने यो मङ्गोल हबको विषयमा भन्दै थिएँ। यो मङ्गोल हबको विषयमा यहाँ हेर्नुहोस् तपाईँहरूले है, यो बाहिरी भाग यो झन्डाको रूपमा प्रयोग गर्दाखेरि राख्ने यो कलर भनौँ न पहेँलो कलर छ, वर्ग आकारमा पहेँलो कलर छ। यो चाहिँ हामी मङ्गोलहरूको कलर अथवा बुद्धको कलर हो भनेर हामीले बुझ्नुपर्छ। र अर्को कुरा, अब लोगोभित्र जाउँ। यो लोगो छ है, तपाईँहरूले देख्नुहुन्छ यहाँ एउटा पृथ्वी छ। यो पृथ्वी चाहिँ यो एउटा सिङ्गो पृथ्वी छ र त्योभित्र हेडफोन छ, दुईवटा एउटा हेडफोन छ। यो चाहिँ गीत सङ्गीतको एउटा प्रतीक पनि हो होइन, सुन्ने र सुनाउने माध्यम पनि हो भनेर हामीले यो राखेको हो एउटा सङ्केतको रूपमा। र योभन्दा मुनि के लेखाएको छ, मङ्गोल हब लेखाएको छ, तर यहाँ उल्टो देखिरहेको छ। तपाईँहरूले हाम्रो लोगोको विषयमा हेर्न सक्नुहुन्छ। र अर्को कुरा यहाँ तपाईँहरूले हर्टको सिग्नल देख्नुहुन्छ। हर्ट एउटा मानवीय मुटुलाई प्रतिनिधित्व गर्ने एउटा पानको पात पनि भन्छौँ अथवा हृदयको एउटा ऊ पनि हो, सिग्नल पनि हो होइन। यो एउटा मानवीय मुटु अथवा सम्पूर्ण जीवहरूको एउटा प्रतिनिधित्व हुने एउटा मुटु हो यो। र अर्को कुरा, यो भित्र दुईवटा फोटो देख्न सक्नुहुन्छ तपाईँले, एउटा बुद्ध हुनुहुन्छ, एउटा डाक्टर गोपाल गुरुङजी हुनुहुन्छ। यो चाहिँ मैले किन पनि राखेको हो भने एउटा उहाँहरू भने चाहिँ मलाई के लाग्छ भने महामानव डाक्टर गोपाल गुरुङ नेपाली भूमिले पाएको बुद्ध पछिको बुद्ध हुनुहुन्छ क्या उहाँ। हामीले अलिक गहिरिएर उहाँको विषयमा अध्ययन अनुसन्धान र बुझेको खण्डमा चाहिँ नेपालको बुद्ध पछिको बुद्ध नै डाक्टर गोपाल गुरुङ हो। नेपालको हकको लागि हकमा मात्रै होइन कि उहाँहरू भनेको चाहिँ जसरी घाम र जुन यो आकाशको अस्तित्व भए जस्तै यो पृथ्वीको अस्तित्व चाहिँ उहाँहरूमा निर्भर छ, उहाँहरूमा निर्भर छ भन्ने कुरा हामीले बुझ्न आवश्यक छ क्या। जसरी हामीलाई घाम र जुनले अन्धकारबाट अथवा भनौँ त्यो अन्धकारबाट हामीलाई मुक्त गराउँछ, हामी सबैले साझा रूपले एउटै दृष्टिकोणले हामीलाई हेर्छ, एउटै व्यवहार गर्छ घाम र जुनले, त्यस्तै उहाँहरूको पनि एउटा सिद्धान्त र दर्शन भनेको समग्र मानव मात्रै होइन, प्राणीहरू चाहिँ एकअर्काको साथ सहयोग, एउटा एकअर्कालाई मान सम्मान गरेर बाँच्नुपर्छ, समग्र मानव भन्ने कुराहरू चाहिँ उहाँहरूको दर्शनभित्र पाइने हुनाले चाहिँ मैले यो फोटो राखेको हो। र अर्को कुरा मैले चाहिँ के देख्छु भने हाम्रो दुई आँखा जस्तै हो उहाँहरू भन्ने चाहिँ। एउटा आँखा अन्ध भयो भने हामीले त्यो जुन हामीले जति चाहेको कुराहरू देख्न सक्दैनौँ नि, त्यस्तै हो उहाँहरूको एक हामी एक महामानव बुद्ध र महामानव डाक्टर गोपाल गुरुङजीलाई एकअर्काको परिपूरक हो भनेर बुझ्न आवश्यक छ। हो, बुद्धको दर्शनलाई अलिकति धार्मिक रूपमा, धार्मिक ग्रन्थको रूपमा लिन्छ भने हामीले डाक्टर गोपाल गुरुङजीको सिद्धान्त र दर्शनलाई चाहिँ राजनीतिक रूपमा लिन्छ। तर यो समग्र दुवै दर्शन चाहिँ समग्र मानवहरूको निम्ति हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु भए पनि हुन्छ भन्न चाहन्छु। र अर्को विषयमा यहाँ हात देखिन्छौँ हामीले होइन, दुईवटा हात देखिरहेको यसरी हामी चाहिँ डाक्टर गोपाल गुरुङज्यूको पाँचवटा क्रान्ति, राजनीतिक, आर्थिक, धार्मिक, शैक्षिक, सामाजिक क्रान्ति छ नि, त्यो अधिकारभित्र रहनुपर्छ सबै मानव भन्ने कुरा हो। एउटाको यो पाँचवटा औँलाको एउटा ऊ चाहिँ सङ्केत चाहिँ हो। अनि अर्थ चाहिँ अर्को कुरा बुद्धको पञ्चशीलको कुरा आउँछ यहाँ। यो पञ्चशीलको सङ्केत हो। हामी पञ्चशीलभित्र रहेर बाँच्नुपर्छ है सबै नागरिक भन्ने कुरा हो। यो लोगोले एउटा भन्न खोजेको चाहिँ। र यति भन्दै अब बुद्धको कुराहरू जोडिँदाखेरि हामीले बुद्धको आधारभूत शिक्षाहरू त त्रिरत्न, चतुर्सत्य, पञ्चशील, अष्टशील धेरै छ होइन। अब यो चाहिँ आधारभूत कुराहरू मात्रै भयो होइन। धेरै भित्री गहिराइमै जाने हो भने बुद्धको शिक्षाहरू चाहिँ एकदमै व्यवहारिक शिक्षा हो भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। त्यही हो, यो लोगो र झन्डाको विषयमा भनिहालेँ मैले मङ्गोलको होइन। अब म तपाईँहरूलाई के विषयमा के अबको राष्ट्रिय झन्डाको विषयमा भन्न गइरहेको छु। राष्ट्रिय झन्डा चाहिँ कस्तो हुँदा चाहिँ सर्वमान्य होला होइन, कस्तो बनाउँदा चाहिँ भोलिको दिनमा आज जस्तो विवाद नहोला, आज जस्तो भनौँ न नहोला, भोलिको दिनमा विद्रोह नहोला भन्ने हिसाबले यहाँ मैले अहिले एमएनएल मङ्गोल नेसनल अर्गनाइजेसनले प्रस्तावित गरिरहेको राष्ट्रिय झन्डा र डाक्टर गोपाल गुरुङज्यूले अथवा अहिलेको प्रस्तावित झन्डा पनि डाक्टर गोपाल गुरुङज्यूकै पालामा ल्याएको झन्डा हो। तर यो झन्डा चाहिँ प्रस्तावित मात्रै हो भन्ने कुरो चाहिँ हामीले बुझ्न आवश्यक छ। यदि हामी यसको मतलब म यहाँ देखाउन गइरहेको छौँ यो झन्डाको विषयमा। यो वर्ग आकारमा छ पहेँलो होइन। यो प्रस्तावित झन्डा एमएनएलले अहिले प्रस्तावित गरिरहेको झन्डा हो होइन। अनि यो तल्लो चाहिँ डाक्टर गोपाल गुरुङज्यूले नेपाली राजनीतिमा मङ्गोलवाद, बाहुनवाद र माओवाद भन्ने पुस्तकको कभर पृष्ठमा लेखेर गइसक्नु भएको छ। यो कुरा थोरै एमएनएको साथीहरूले थोरै थाहा होला होइन। मैले बुझेको चाहिँ के हो भने नेपालको राष्ट्रिय झन्डा आधी सेतो आधी पहेँलो र त्यसको वरिपरि बिचमा ठुलो तारा र वरिपरि ससाना ताराहरूले घेरेको हुनुपर्छ भन्ने कुरा स्पष्ट लेखेर जानुभएको छ। यो चाहिँ यसमा चाहिँ के स्पष्ट हुनुपर्छ भने मैले हुन त भ्रम सर्नको लागि भनिरहेको भन्ने कुराहरू आउँछ र यो अब मेरो बुझाइ गलत पनि हुन सक्ला, तर साथीहरूले के बुझ्न आवश्यक छ भने अहिलेको एमएनओको प्रस्तावित झन्डा भनेको भोलि गएर सर्वमान्य पनि नहुन सक्छ क्या। यदि एमएनओले अब संसदीय चुनाव लडेर हामी अल्पमतमा पऱ्यो भने पार्लियामेन्टमा अथवा संसदमा, संसद भवनमा हामीले चाहिँ थोरै सिट मात्रै जितेर अल्पमतमा पऱ्यो भने हामीले लाने प्रस्तावित झन्डा यो हो है। अल्पमतमा पऱ्यो भने भोलिको दिनमा ढिलो चाँडो हामीले नै जित्ने हो, देशको समग्र सबै सिट हामीले नै जित्ने हो। त्यसपछि त बाहुन क्षेत्रीले सत्ताको एउटा अनुहार त देख्नै नपाउला जस्तो लाग्छ जहाँसम्म मैले, किनकि यो बाटो कोरेर गइसक्नु भएको छ डाक्टर गोपाल गुरुङज्यूले। त्यो भएर हामीले यो झन्डाको विषयमा चाहिँ हामी अल्पमतमा पऱ्यो भने नेपालको झन्डा चाहिँ यस्तो हुनुपर्छ भनेर प्रस्तावित लाने कुरा मात्रै हुन्छ, किनकि परिवर्तनै गर्नको निम्ति त्यहाँ बहुमत आउनुपर्छ होइन संसदमा, अथवा त्यहाँ बहुमतको सिट हामीले हासिल गर्न सक्नुपर्छ। देशभरिबाट कम्तीमा 2/3 बहुमत हामीले संसद हामीले जिताएर पठाउन सक्नुपर्छ। र अर्को कुरा, अन्तिममा सर्वमान्य झन्डा अथवा डाक्टर गोपाल गुरुङले भनेअनुसारको झन्डा चाहिँ खासमा यो हो, आधी सेतो आधी पहेँलो, बिचमा ठुलो तारा अनि वरिपरि 16वटा ससाना तारा। यो चाहिँ समूह सबैलाई समेट्ने अथवा सबै जनता चाहिँ एकै हो, एकै भएर बाँच्नुपर्छ। हामी राजनीतिक, आर्थिक, धार्मिक, शैक्षिक, सामाजिक अधिकार चाहिँ बराबर हुनुपर्छ भन्ने हिसाबको हो। अहिलेको झन्डाले चाहिँ त्यो गर्न नसकेको भएर डाक्टर गोपाल गुरुङजीले उहिले नै यो झन्डा चाहिँ अराष्ट्रिय झन्डा हो, लोकतन्त्र र धर्मनिरपेक्षको मूल्य मान्यता र मर्म विपरीत छ भन्ने कुरा त पहिले भनिसक्नु भएको कुरा हो। यहाँ मैले फेरि बाटो भनेर बनेर भनेको जस्तो हुन्छ होइन। यो चाहिँ उहाँले भनिसक्नु भएको कुरा चाहिँ मैले आफ्नो गीतसङ्गीतको माध्यमबाट मैले थोरै भए पनि जनतामाझ गीतसङ्गीतको माध्यमबाट पुर्याउन सकेँ। यो मेरो एउटा म यसलाई ठुलो उपलब्धि मानिन्छु। यसलाई मैले देश र समाजको लागि के गरेँ भन्ने एउटा आभास मलाई छ होइन। त्यही भएर अब अन्तिममा बन्ने सर्वमान्य झन्डा चाहिँ यही हो। वास्तवमा यो झन्डामा भोलि गएर विरोध हुनसक्छ। बाहुन छेत्री समुदायको कारण यो झन्डाले हाम्रो प्रतिनिधित्व भएन, हामी पनि प्रतिनिधित्व चाहियो भन्ने कुराहरू आउन सक्छ। त्यसैले यसलाई प्रस्तावित झन्डाको रूपमा मात्रै लिनुहोस्। यो जस संसदमा अल्पमतमा पऱ्यो भने मात्रै, संसदमा अल्पमत अथवा थोरै सिट मात्रै हामीले हासिल गरेको खण्डमा त्यो बेला चाहिँ प्रस्तावित गरिरहने झन्डा चाहिँ यो हो। तर वास्तवमा एमएनओको 2/3 सिट आइसकेपछि बन्ने झन्डा चाहिँ यही हो भन्ने कुरा चाहिँ हामीले आवश्यक छ, बुझ्न आवश्यक छ अहिले नै। किनकि गोपाल गुरुङज्यूले त्यतिकै भनेर जानुभएको कुरा चाहिँ होइन जस्तो लाग्छ, लेखेर जानुभएको कुरा चाहिँ होइन जस्तो लाग्छ। यो विषयमा एमएनओको साथीहरूले कसैले बोलेको छ जस्तो लाग्दैन, अहिलेसम्म मैले सुनेको छैन कसैले पनि। मलाई यो विषयमा कसैले भनेको पनि छैन, तर मैले यसरी बुझ्दाखेरि चाहिँ यो चाहिँ यो हिसाबले चाहिँ गरेको रहेछ भन्ने कुरा चाहिँ मैले बुझ्दैछु। जस यो यसको अर्थ पनि त्यही हो, आर्यहरूको प्रतीक यो सेतो भयो होइन, हाम्रो प्रतीक अब मङ्गलको प्रतीक यो येल्लो भयो होइन। त्यो हिसाबले जान्छ जस्तो लाग्छ। राष्ट्रिय झन्डा यस्तै बन्यो भने चाहिँ भोलिको दिनमा सबैको सर्वमान्य हुन्छ। भोलिको दिनमा यसरी जलाउनु पर्ने अवस्था, च्यात्नु पर्ने अवस्था त नआउला भन्ने कुराहरू मात्रै हो होइन। तर यदि म डाक्टर गोपाल गुरुङज्यूको ठाउँमा थियो भने अथवा थिएँ भने क्या मैले चाहिँ के कसरी लेख्थेँ होला भने 20% यो वर्गाकार जुन भागलाई 100% मान्ने, 80% यता येल्लो राख्ने, पहेँलो कलरको राख्ने, यसमा 14वटा समग्र ठुलो तारा राखेर 14वटा ससानो तारा राख्ने र यता 20%को उसमा चाहिँ दुईवटा बाहुन र छेत्रीको प्रतीक हुने दुईवटा ऊ राख्ने भन्ने हिसाबले गर्थ्यो होला। तर यो चाहिँ मेरो आकलनमा यस्तो राख्थ्यो होला, किनकि मेरो सोचाइमा चाहिँ यस्तो राख्थ्यो होला भन्ने कुरा हो। किनकि डाक्टर गोपाल गुरुङ चाहिँ त्यस्तो हुनुहुन्न नि त, कसैलाई विभेद विखण्डन गर्ने उहाँ हुने, हामी समग्र नेपाललाई एकताको सूत्रमा बाँध्नुपर्छ भन्ने उहाँको उद्देश्य भएको भएर यसरी उदारवादी सोच बोकेर धेरै हामीले तिरी नसक्ने रूपमा ल्याएर जानुभएको छ। योभन्दा ठुलो कुरा हामीले उहाँभन्दा ठुलो व्यक्तित्व, हामी बुद्ध पछिको ठुलो व्यक्तित्व हामीले पाउन मुस्किलै हुन्छ जहाँसम्म मलाई त्यस्तो लाग्छ होइन। जे होस् हामीले बुद्ध पछिको बुद्ध भनेर चाहिँ डाक्टर गोपाल गुरुङज्यूलाई चिन्न नसकेसम्म चाहिँ हामी अझै पछाडि पर्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। र अर्को कुरा मैले अस्ति देशप्रेमी गीतको विषयमा थोरै कुरा भन्छु होइन। र जुन झन्डाको कुराहरू निस्किँदा केही साथीहरूले अलोकतान्त्रिक अराजकताको परिभाषाहरू लाउनु भयो होइन। यो चाहिँ अलोकतान्त्रिक कदम हो, अराजक हो भन्ने हिसाबले उहाँहरूले प्रतिक्रियाहरू राख्नु भएको थियो, आफ्नो कुराहरू राख्नु भएको थियो, धारणाहरू राख्नु भएको थियो। यो विषयमा चाहिँ अलिकति साथीहरू खै के भन्ने खै, हामीले यो राष्ट्रिय झन्डा चाहिँ कसरी बहसमा ल्यायो भने नेपालको समग्र अहिले एमएनओ लाग्ने कार्यकर्ता नेता साथीहरूलाई चाहिँ कसरी बहसमा ल्यायो भने यो झन्डा चाहिँ खालि अराष्ट्रिय झन्डा मात्रै हो भन्ने कुराहरू मात्रै ल्यायो क्या। यो झन्डा चाहिँ लोकतन्त्र धर्मनिरपेक्षको मूल्य मान्यता र मर्म विपरीत पनि छ भन्ने कुराहरू चाहिँ उहाँहरूले नबुझ्नु भएको हो कि भन्ने कुराहरू छ यहाँ होइन। जस अब हामीले एउटा त्यो कुरा चाहिँ अब बिस्तारै बसमा लानु आवश्यक छ। यो कुरा चाहिँ प्रशिक्षण अथवा स्कुलिङ गर्न आवश्यक छ साथीहरूलाई। अब हुन त बिस्तारै दिँदै जाने कुरा हो होइन। र अर्को कुरा एउटा समस्या के देख्दैछु भने एमएनओभित्र एउटा सङ्गठित सत्य र सैद्धान्तिक सत्य बिचको भेदै छुट्याउन नसक्ने साथीहरू देख्छु कि म केन्द्रदेखि जिल्ला प्रदेश सबैतिर देखिरहेको छु होइन। त्यो चाहिँ अलिकति त्यो विषयले चाहिँ स्पष्ट बनाएर यो सङ्गठित सत्य र सैद्धान्तिक सत्य बिचको एउटा भेद छुट्टिने गरी चाहिँ हामीले प्रशिक्षण दिन आवश्यक छ क्या एमएनओले। जहाँसम्म सङ्गठित सत्य भनेको त सङ्गठनको विधि विधान मानेर सङ्गठनभित्र सक्रिय सदस्यहरूलाई मात्रै लाग्ने कुरा हो भने यो सैद्धान्तिक सत्य एमएनओको सैद्धान्तिक सत्य के हो? तिनवटा कुरा छ, लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्त। यो तिनवटा कुरा सैद्धान्तिक सत्य हो है। अहिलेको वर्तमान राष्ट्रिय झन्डा त अराष्ट्रिय हो, लोकतन्त्र धर्मनिरपेक्षताको मर्म विपरीत छ, यसको मूल्य मान्यता विपरीत छ भन्ने कुरा पनि सत्य हो नि त। त्यो कुरा चाहिँ किन हामीले बाहिर नल्याउने भन्ने कुरा हो नि त। हामी त्यो बच्चाले भाँडाकुटी खेलेको जस्तो तर्क गर्ने ठाउँमा छैनौँ के। हामी त्यो सिंहदरबारको भतुवा स्यालहरूको विकल्प हो क्या हामी एमएनओभित्र लाग्ने साथीहरू। त्यो हिसाबले सोच्नु पऱ्यो, त्यो हिसाबले बहस गर्नु पऱ्यो क्या। डराएर अरूले जे जे भन्छ त्यो लङ्गडो गिदीले राजनीति गरेर काम छैन क्या। गिदीले अलिकति कसरत पनि गर्नु पऱ्यो क्या साथीहरूले।
गर्मी लागेको छैन।
यो सैद्धान्तिक सत्य, यो चार तिनवटा कुरा त एमएनओभित्र लाग्ने साथीहरूले मात्रै एउटा आभास गर्न पाउने, अरूले चाहिँ नपाउने भन्ने कुरा हुँदैन क्या। यो तिनवटा कुरा भनेको समग्र जनताको लागि उठाएको कुरा हो नि त। यही कुरा लागू गराउनको निम्ति हामी लडिरहेको भन्छौँ, तर एउटा व्यक्तिगत स्वतन्त्रताको कुराहरूमा अङ्कुश लगाउँछौँ, वाक स्वतन्त्रताको कुराहरूमा अङ्कुश लगाउने कुरा गर्छौँ। त्यस्तो हिसाबले चाहिँ राजनीति हुँदैन है साथी, म भन्छु। यो दुईवटा सङ्गठित सत्य र सैद्धान्तिक सत्य, तीमा जो एमएनओमा सक्रिय हुनुहुन्छ उहाँहरूले मान्ने कुरा हो सङ्गठित सत्य भनेको। जस्तो विधि विधान, कुनै पनि सभाले पारित गरेको निर्णयहरू मान्ने भनेको त सङ्गठनको सक्रिय सदस्यहरूले हो नि त। म एज अ भोटर एउटा समर्थक होला रे, अरू कोही होला रे, त्यसले पनि मान्नैपर्छ भन्ने छ त? छैन नि त। किनकि लोकतन्त्रभित्र त सङ्गठन एमएनएमा लाग्ने मान्छे मात्रै बोल्न पाउने, अरू चाहिँ बोल्न नपाउने, गाउन पाउने, अरूले गाउन नपाउने, अरूले लेख्न नपाउने भन्ने कुरा आउँदैन क्या यहाँ। लोकतन्त्र भनेको समग्र सबैको शासन हो भनेर बुझ्न आवश्यक भयो नि त यहाँ त, साथीहरूको तर्कको हिसाबले हेर्दाखेरि त। त्यो भएर यो साथीहरू यो विषयमा चाहिँ स्पष्ट हुनुहोस् होइन। मैले अब तपाईँहरूलाई सिकाउनु खोजेको होइन, मेरो अनुभव चाहिँ त्यो हो होइन। हामीले सङ्गठित सत्य र सैद्धान्तिक सत्य बिचको भेद चाहिँ हामीले छुट्याउन आवश्यक छ। यो विषयमा चाहिँ हामीले स्पष्ट स्कुलिङ गर्न आवश्यक छ। समर्थक, शुभेच्छक, अब शुभचिन्तकहरूको हकमा पनि तपाईँको सङ्गठनको विधान, सङ्गठनले पारित गरेको नीति निर्णयहरू हामीले पनि समर्थकहरूले पनि मान्नुपर्छ भन्ने कुराहरू लाग्यो भने त्यो चाहिँ नराम्रो हुनसक्छ होइन। त्यसले चाहिँ राम्रो नतिजा दिँदैन भन्ने कुराहरू म राख्न चाहन्छु। र अर्को कुरा म के भन्छु भने यो सैद्धान्तिक विषयमा, सत्यको विषयमा कुरो गर्दै गर्दाखेरि, एमएनएम लड्दै आएको सैद्धान्तिक सत्यको विषयमा कुरो गर्दै गर्दाखेरि नेपालको हकमा पहिलो पटक लोकतन्त्र, धर्मनिरपेक्षताको निरपेक्षता र प्रान्तीयताको निम्ति आवाज उठाउँदाखेरि जेल नेल भोग्नुभएको त डाक्टर गोपाल गुरुङज्यू नै हो। अहिले कतिपय साथीहरूले यो ग्रास लेभलमा पनि, यो गाउँ लेभलमा पनि मैले सुनिरहेको हुन्छ, हामीले लोकतन्त्र ल्यायो, धर्मनिरपेक्षता ल्यायो, प्रान्तीयता ल्यायो भनिरहेको हुन्छ। त्यो चाहिँ एउटा गफाडीहरूले लाउने गफ बाहेक केही पनि होइन क्या। जति बेला डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्र धर्मनिरपेक्षताको निम्ति लडिरहनु भएको थियो नि, त्यो बेला तपाईँको प्रचण्ड बाबुरामहरू एउटा स्कुलको टिचर भएर बसेको थियो होला, गाउँघरतिर हलो जोतेर बसेको थियो होला क्या।
यहाँ खाली बाहिर आउनु
46-47तिर त उहाँले लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीयता कुरा निकाल्दाखेरि नै उहाँलाई जेल हाल्नु भएको थियो 45 सालतिर।
भनेर बाहिर पानी परिरहेको के।
त्योभन्दा अगाडि प्रचण्ड कहाँ थियो? प्रचण्डको चाहिँ पृष्ठभूमि केलाउन आवश्यक छ। त्यो लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीयताको कुरा चाहिँ डाक्टर गोपाल गुरुङज्यूले पहिलोपटक उठाउनु भएको थियो। यो माग मुद्दा भनेको मङ्गोल नेसनल अर्गनाइजेसनले उठाइरहेको थियो भन्ने कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। तर त्यही कुरा चाहिँ प्रचण्डले पछि आएर घोषणा गरेको हो, हामी मान्छौँ। लोकतन्त्र एमएनएल भनेको लोकतन्त्र उसले घोषणा गर्नु पऱ्यो नि त बाध्य भएर।
यदि म यो भन्छु कि यदि नेपालमा लोकतन्त्र नआएको थियो भने अहिले पनि म भरुवा बन्दुक बोकेर बाहुन छेत्रीको विरुद्ध अथवा राजा र राजतन्त्रको विरुद्ध लाग्थ्यो होला क्या। डाक्टर गोपाल गुरुङज्यूले त्यो लोकतन्त्रको निम्ति सङ्घर्ष नगर्नु भएको भए क्या, यो देशलाई त्यो हिसाबले सुरक्षित अवतरण नगरेको गर्नको निम्ति सङ्घर्ष नगर्नु भएको भए आजको दिनमा हामीले लोकतन्त्र होइन एउटा निरङ्कुश तन्त्रमा हामी बाँचिरहेको हुन्थ्यौँ। त्यो निरङ्कुश तन्त्रभित्र चाहिँ कस्तो अवस्था सिर्जना हुन्थ्यो भन्ने कुरो हामीले अहिले आकलन गर्दा पनि त्यो भयावह स्थिति रहन सक्छ भन्ने कुरा छ नि त। त्यही भएर यदि लोकतन्त्रको निम्ति एउटा साँच्चै नै इमान्दार एउटा लोकतन्त्र धर्मनिरपेक्षताको अनिवार्य शर्तहरू, क्रान्तिताको अनिवार्य शर्तहरू व्यवहारिक रूपमा लागू गर्न सकेको खण्डमा भोलि हामी सबै एक भएर बाँच्न सक्छौँ। तर अहिले जसरी लोकतन्त्र आएको छ अपूर्ण रूपमा होइन, त्यसले पनि अहिले जुन झन्डाको कुराहरू त्यो हामीले देखिसकेका छौँ, त्यो झन्डा होइन कि अब मान्छे पनि जल्ने स्थिति रहन सक्छ कि भन्ने कुरा हो हाम्रो चाहिँ। यदि डाक्टर गोपाल गुरुङजीले यो देशलाई सही ठाउँमा लोकतन्त्र धर्मनिरपेक्षताको एउटा बाटोमा अवतरण नगराइदिनु भएको थियो भने बाहुन छेत्रीले यति बेला सही यसरी आफूले चाहेको बोल्ने, लेख्ने, पढ्ने स्थिति यो देशभित्र रहन नसक्थ्यो कि सक्दैन थियो क्या। त्यस्तो गुण लाउनु भएको छ। उल्टै बाहुन छेत्री साथीहरूले चाहिँ गोपाल गुरुङलाई नाना थरीको आरोप लाउने, उहाँको समर्थक अथवा एमएनओमा लाग्ने साथीहरूले नाना थरीको आरोप लाउने, विभिन्न किसिमको आक्षेप आरोप लाएर जेल हाल्ने काम गर्न थाल्नुभयो भने चाहिँ यसले भोलिको दिनमा ठुलै दुर्घटना निम्तिन्छ भन्ने कुरा हो। जुन अपूर्ण लोकतन्त्रलाई जबसम्म हामीले समग्र सबैको निम्ति हो भन्ने कुराहरू चाहिँ आभास गराउन सक्दैन तबसम्म विद्रोह, यो देशभित्र समस्या, हिंसा, बिक्री विखण्डनको कुराहरूलाई चाहिँ सधैँको निम्ति अन्त्य गर्न सकिँदैन भन्ने कुराहरू यहाँहरूमाझ राख्दै अब हामी प्रगतिशील भएर, हामी गम्भीर भएर यो कुराहरू चाहिँ अब लागू गर्न आवश्यक छ। र अर्को कुरा कतिपय साथीहरूले के भनिरहेको देखाएको थियो भने लोकतन्त्रको निम्ति भनौँ अथवा भनौँ लोकतन्त्र स्थापित भइसकेपछि लोकतन्त्रको निम्ति लड्नुहुने डाक्टर गोपाल गुरुङज्यू पहिलो हुनुहुन्थ्यो भने लोकतन्त्र स्थापित भइसकेपछि पनि त्यो लोकतन्त्र अपूर्ण छ भनेर डाक्टर गोपाल गुरुङजीकै कुरा चाहिँ उठाएर जेल, लामो समय जेल बस्ने चाहिँ मै हो, जसले जेसुकै भने पनि होइन। पढ्नुभयो होला कतिपय साथीहरू हिरासतमा अनुसन्धानको क्रममा राख्नु भएको थियो केही न्युमा होइन। कतिपयले त्यो झन्डाको विषयलाई अलिकति नेपाली राजनीतिलाई अलिकति नजिकबाट निहाल्ने साथीहरूले चाहिँ झन्डाको केसलाई श्रीनिवास आचार्यको काण्डसँग जोडेको थियो भने अलिकति बाहिरी आवरणमा मात्रै एमएनएललाई बुझ्ने साथीहरूले चाहिँ कसरी विश्लेषण गर्नुभएको थियो भने केपी ओलीले चाहिँ केक काट्यो, केक काटेर खाँदा कानुन नलाग्ने, हामीले मङ्गोलले झन्डा जलाउँदै किन कारवाही गर्नुपर्ने भन्ने कुराहरू तर्क पनि राख्नुभयो। कतिपयले म विरुद्धै पुरै विरोध गर्नुभएको कुराहरू पनि देखाएको थियो। यसमा चाहिँ स्पष्ट के हुन आवश्यक छ भने एमएनओको साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जुन जोड्नु भयो नि त्यो एउटा तपाईँहरूको कुटनीतिक लडाइँकै कारण म आज बाहिर छु जस्तो लाग्छ। मैले बुझ्दाखेरि यो तपाईँहरूको कुटनीतिक लडाइँकै कारण राज्यलाई त्यो खालको दबाब आयो। जसरी श्रीनिवासलाई आफूले देशमा धार्मिक द्वन्द्व मचाउनको निम्ति त्यो कुराहरू गरेको थियो होइन। मैले चाहिँ समग्र देशको जनतालाई चाहिँ एउटा लोकतन्त्र धर्मनिरपेक्षताको एउटा असली अभ्यास चाहिँ गराउनुपर्छ, व्यवहारिक कार्यान्वयन चाहिँ हुनुपर्छ भन्ने कुरा राख्दाखेरि त्यो सजाय भोगे त्यो सजायको क्रममा उहाँले दिनुभएको तर्क एक ठाउँमा सही छ, एउटा कुटनीतिक हिसाबले सही छ, तर जसरी श्रीनिवास आचार्यको त्यो काण्डले ल्याउन खोजेको द्वन्द्व जस्तो चाहिँ मेरो उद्देश्य कुनै पनि हालतमा थिएन। यो देशमा जाति साम्प्रदायिक भनौँ, सामुदायिक एउटा लडाइँ लडाउने एउटा उद्देश्य चाहिँ मेरो थिएन। जहाँसम्म हामी सबै एक हुनुपर्छ, हामी मिलेर बस्नुपर्छ भन्ने उद्देश्य थियो, त्यो हिसाबले चाहिँ मलाई जोड्नु भएन। तर त्यो काण्डसँग जोडेर दिएको तर्कहरू चाहिँ एउटा तपाईँहरूको मैले कसरी बुझाएको छु भने अब अरू केही साथीहरूले चाहिँ अलिकति गलत रूपमा पनि हेर्नु भइरहेको होला।
फेरि
यो चाहिँ कुटनीतिक लडाइँ हो र कुटनीतिक रूपमा जसरी श्रीनिवासलाई केही समय पछाडि नै उसलाई छोड्न बाध्य भएको थियो केही धरौटीमा, होइन, मलाई पनि त्यो हिसाबले चाहिँ राज्यलाई त्यो खालको दबाब पुगेर चाहिँ म पनि छुट्न एउटा सफल भए जस्तो लाग्छ। जस तपाईँको जुन लडाइँ एमएनएल लडेको लडाइँहरू चाहिँ जहाँसम्म सामान्यभन्दा सामान्य मान्छेले चाहिँ थोरै एमएनएको कुराहरू आवरमा मात्रै बुझ्ने साथीहरूले चाहिँ यस्तो बुझ्न सक्नुहुन्न, किनकि हामीले लडेको लडाइँ, एमएनएल लडेको लडाइँहरू भनेको चाहिँ अलिकति अदृश्य हुन्छ। जसरी डाक्टर गोपाल गुरुङज्यूले 80% र 20%को कुराहरू योभन्दा दशकौँ अगाडि गरेको थियो, आज आएर बल्ल प्रुभ हुँदैछ।
सुन्यो?
नेपाली राजनीति दुई ध्रुवमा मङ्गोल भर्सेस आर्यको लडाइँ सुरु हुन थालेको छ। अब हामीले समग्र यो गठबन्धनको कुराहरू अथवा नेपाली राजनीतिमा एउटा अस्तित्वमा रहेको अलिक ठुलो भनौँ त पार्टीहरू नै एउटा परनिर्भर जस्तो आफू एक्लै लड्न नसक्ने जस्तो स्थितिहरू त्यो हेर्दाखेरि चाहिँ होइन।
यसले गर्दा यसले गर्दा छिटो
र अर्को कुरा, हामीले सैद्धान्तिक नतिजा त हामीले उहिल्यै प्राप्त गरिसकेको, 62-63मै प्राप्त गरिसकेका हो भने अङ्कगणितीय नतिजा अथवा एमएनओको पक्षमा किन त बहुमत आएन, नेपाली जनताले किन साथ सहयोग दिएन भन्दाखेरि यसमा चाहिँ दुई तिनवटा कारणहरू छ हामीले बुझ्नुपर्ने कुरा चाहिँ।
छिटो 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 खोसिएछ 79। सुनेन।
किन आएन भने एक त हाम्रो मान्छेलाई उनीहरूकै हामी विरुद्ध प्रयोग गरे, हाम्रै मङ्गोल अनुहारलाई प्रयोग गरेर हामीमाथि गोल हान्ने एउटा कुकामहरू भएको छ नेपाली राजनीतिमा।
हजुर हजुर। त्यो उहाँले
हेर्ने हो भने हामीले
स्क्रुड्राइभर मेरो कानभित्र हालेर आएछ, मैले सुनेको
एमाले काङ्ग्रेस राप्रपा माओवादीको राजनीतिलाई हेर्नु राम्रोसँग निहाल्नु भएको छ भने। र अर्को कुरा हामीभित्र पनि कमजोरी छ, कमजोरी छैन भन्ने कुरा होइन। आजसम्म जति सफल हुनुपर्ने एमएनओ त्यो सफल नहुनुको कारण, त्यहाँसम्म त्यो सफलता हामीले खोजेको जस्तो सफलता आजसम्म नपाउनुको कारण अर्को कुरा हामीभित्र पनि कमजोरीहरू चाहिँ छ। यसलाई चाहिँ आत्मसमीक्षा गर्नुपर्ने हुन्छ। हामीभित्र हामीले भनिरहेको हुन्छौँ 80% अहिन्दू मूलवासी मङ्गोल, यो चारवटा मन्त्र भनेको डाक्टर गोपाल गुरुङज्यूले उहिले भनिसक्नु भएको छ।
मैले सिधै
हामी 80% अहिन्दू मूलवासी मङ्गोल एक हौँ भनेर पहिलेदेखि भनिरहनु भएको छ। एमएनएले पनि एज अ भनिरहेको हुन्छ एमएनएको साथीहरूले, तर हामी त्यो ठाउँमा आइपुग्नु अझै त्यो आधारभूत, यो एउटा आधारभूत काम हो कि हाम्रो एक हुनु, त्यो नभएसम्म, यो आधारभूत काम पुरा नभएसम्म हामीले अङ्कगणितीय नतिजा चाहिँ हासिल गर्न सक्दैन भन्ने कुरा चाहिँ हामीले अहिले नै बुझिराखेको हुन्छ।
सुन्यो।
किनभने हामी हात्ती जस्तो अब ठुलो सोच बोकेर हिँड्ने, तर लक्ष्य बोकेर हिँड्ने, तर सोच चाहिँ सानो झिङ्गाको जस्तो मुटु बोकेर हिँड्यो भने चाहिँ त्यो सफल हुँदैन। किनकि 80% हिन्दू मूलवासी मङ्गोलभित्र बाहुन क्षेत्री पनि अट्छ भन्ने कुरा हो नि त। जस्तो कि बाहुन क्षेत्रीले हामीले लखेट्नुपर्छ भन्ने कुरा गर्दै गर्दा हामीले के कुरा बुझ्न आवश्यक छ भने हामीले 80% हिन्दू मूलवासी मङ्गोल यो कुरा त्यत्तिकै भनिरहेको हुँदैन क्या। हामी यो देशमा 80% छौँ, यसमा 20% बाहुन क्षेत्रीको पनि अस्तित्व अधिकार सुरक्षित छ यो देशमा भन्ने कुरा त हामीले स्पष्ट भनिरहेको छु त कुटनीतिक रूपमा। तर यो कुरा चाहिँ साथीहरूले बुझिदिनु पऱ्यो क्या। र अर्को कुरा, हामीले यो 80% हिन्दू मूलवासी मङ्गोलको मन्त्रलाई चाहिँ आत्मसात गरी व्यवहारिक अभ्यास गर्न नसकेसम्म चाहिँ हाम्रो सङ्गठनले चाहेको गति चाहिँ लिन सक्दैन है साथीहरू। यो बुझ्न आवश्यक छ। हामी मङ्गोल मङ्गोल एक हो भन्ने, 80% अहिन्दू मूलवासी मङ्गोल एक हो भन्ने, तर यहाँको 3 नम्बर प्रदेशको तामाङले उता राई लिम्बूले नगन्ने, राई लिम्बूले तामाङलाई नगन्ने, मगरले तामाङलाई नगन्ने, मगरलाई तामाङले नगन्ने, तामाङलाई मगरले नगन्ने स्थिति रहिरह्यो भने अथवा एउटा समुदायवाद भन्छ नि यो, हामी त्यहाँ त्योबाट त्यो आधारभूत कार्य हामीले पुरा गर्न सकिरहेको छैन कि अभ्यास गर्न सकिरहेको छैन।
सुनेन।
त्यो भएर हामीले अङ्कगणितीय नतिजा आजसम्म प्राप्त गर्न नसक्नु, हामीले जति सफलता हासिल गर्नुपर्ने त्यो हासिल गर्न नसक्नु कारण पनि यो हो। हामी तामाङ मात्रै भनेर पनि हुँदैन, राई मात्रै भनेर पनि हुँदैन, लिम्बू मात्रै भनेर पनि हुँदैन, मगर मात्रै भनेर पनि हुँदैन। हामी जबसम्म 80% हिन्दू मूलवासी मङ्गोलको भावना जबसम्म हामी विकसित हुँदैन तबसम्म हामीले सङ्गठनभित्र पनि त्यो खालको प्रगति गर्न सक्दैन। यो देशभित्र पनि राष्ट्रिय राजनीतिमा त्यो खालको भनौँ त्यो खालको नतिजा हामीले हासिल गर्न सक्दैनौँ भन्ने कुराहरू चाहिँ आवश्यक छ। मैले एमएनएभित्र देखेको समस्या दुई खाले समस्या छ। अलिकति ग्रास लेभलको साथीहरूमा अलिकति समुदाय विशेषको सोचभन्दा माथि उठ्न नसकेको देख्छु। यो चाहिँ अब उहाँहरूको किनकि दृष्टिकोण हामीले भन्छौँ नि त, हामीले हाम्रो दृष्टिकोण हामीले भनौँ न, जबसम्म हामी हाम्रो फराकिलो दृष्टिकोण हुँदैन तबसम्म हाम्रो सोच हाम्रो व्यवहार पनि कहिले पनि फराकिलो हुन सक्दैन कि। त्यो हिसाबले हामीले सङ्गठनमा अलिकति ग्रास लेभलमा काम गर्ने साथीहरूले चाहिँ के बुझ्न आवश्यक छ भने हामी कुनै समुदाय केन्द्रित नभई हामी 80% हिन्दू मूलवासी मङ्गोल हौँ भन्ने भावना चाहिँ विकास गर्न आवश्यक छ। र अलिकति माथिल्लो स्तरमा रहने नेतृत्वमा रहने साथीहरूले के बुझ्नु पर्यो भने म चाहिँ एमएनओको समग्र एमएनओको नेतृत्व हो भन्ने बुझ्नु पर्यो क्या। कुनै समुदाय विशेषको कुनै आफ्नो पक्षको त्यो भएर पनि हामी त्यो ठाउँसम्म पुग्न सकिरहेको छैन। त्यो कुरा चाहिँ हामीले अब बिस्तारै व्यवहारिक अभ्यास गर्दै जानुपर्छ। हामीले त्यो खालको व्यवहार लागू गर्न सक्यौँ भने भोलिको दिनमा हामी अझै पनि अलिकति पछाडि धकिन्छ। हामीले जति छिटो सफलता पाउन सक्ने त्यो नहुन सक्छ क्या। हामी पद र शक्तिको लागि चाहिँ अब पक्षपाती व्यवहार गर्न थाल्यो भने चाहिँ यो एउटा डाक्टर गोपाल गुरुङजीको मन्त्र विरुद्ध, मूल मन्त्र विरुद्ध हुन्छ क्या यो। कति उहाँ कमसेकम अलिकति नेतृत्वले त बुझिरहेको हुन्छ नि त, नेतृत्व गर्ने त्यत्तिकै नेतृत्व गर्न पुगेको त होइन नि तपाईँहरू। जहाँसम्म नेतृत्व गर्ने तह पुगिसकेको मान्छेहरूले त यो भावना त अनिवार्य चाहियो क्या। तपाईँहरूको गहना भनेको निष्पक्षता हो। ऊ चाहिँ यो पक्षको, ऊ चाहिँ त्यो पक्षको भनेर व्यवहार गर्न थाल्यो भने त्यो पनि हाम्रो एउटा आधारभूत कार्य भन्दा त्यो आधारभूत कार्य पुरा नगरेको नेतृत्व भनेर बुझ्दा हुन्छ कि हामीले जुन आधारभूत कामै पुरा गर्न सकेका छैन, हामीले माथिल्लो लेभलमा पुग्छौँ यो गर्छौँ भन्ने कुरा आउँदैन यहाँ। किनकि हामीभित्रै त्यो एकचोटि आत्मसमीक्षा गर्न आवश्यक छ क्या। हाम्रो पनि कमजोरीहरू धेरै छ। हामीले सही अहिलेसम्म नतिजा हामीले सङ्ख्यात्मक नतिजा, अङ्कगणितीय नतिजा हामीले हासिल गर्न नसक्नुमा क्या सङ्गठनको एउटा नेतृत्वमा पनि केही ऊ छ, दोष छ क्या यसको। कमसेकम यो साथीहरूले अब भनौँ न ग्रास लेभलको साथीले त बुझेन रे ल, समुदाय विशेषको साथीहरूलाई अलिकति फोकस गरेर साथ समर्थन गरिरहेको हुन्छ। त्यो उनीहरूको बिस्तारै यो विकास हुँदै गएपछि अथवा उनीहरूको उहाँहरूको बुझ्ने क्षमता विकास हुँदै गएपछि त्यो हराउँदै जान्छ। तर नेतृत्व लेभलको साथीहरूले त बुझिसकेका हुन्छ नि त यो कुराहरू त। 80% अहिन्दू मूलवासी मङ्गोलको भावना तपाईँहरूमा जागेन भने त्यो नेतृत्व हामी सबैको नेतृत्व हुन सक्दैन क्या। त्यो भावना जाग्नु पऱ्यो तपाईँहरूमा पनि। पक्षपाती व्यवहार, त्यो खालको व्यवहार गऱ्यो भने चाहिँ अझै सङ्गठन फेरि सङ्गठनमा अन्तर्द्वन्द्वहरू चरम उत्कर्षमा पुग्न सक्छ भन्ने कुराहरू यसले व्यवस्थापन कसरी गर्ने विषय भन्ने विषयमा चाहिँ नेतृत्व पक्षले चाहिँ त्यो आधारभूत गर्ने पनि कामहरू चाहिँ गर्नु आवश्यक छ भन्दै अबको दिनमा हामीले बिस्तारै स्थानीय, प्रदेश अथवा केन्द्रीय सबै ठाउँबाट हामीले ढिलो चाँडो जित्नेछौँ, जित्छौँ। यो हाम्रो एउटा दृढ सङ्कल्प पनि हो। त्यही भएर मलाई अहिले चुनावी प्रचार प्रसारको लागि यहाँ गाउँमा साथीहरूसँग जाँदाखेरि कतिपय साथीहरूले तपाईँ चाहिँ किन नउठ्नु भएको भन्ने कुराहरू गर्नुभएको थियो। त्यसमा म सकारात्मक नै छु। म आफ्नो व्यक्तिगत समस्याको कारणले मैले अहिले चुनावी मैदानमा लड्ने कुरा आएन। तर तपाईँहरूले के पनि बुझ्नुहोस् भने म यो स्थानीय तहको राजनीतिमा रुमलिन चाहन्न जस्तो लाग्छ। म वडा पालिका नगरबाट म कदापि लड्दिनँ। यदि लडिहाल्यो भने सिधै संसदीय चुनावमा लड्छु, किनकि अहिलेको जुन सिंहदरबारको भतुवा स्यालहरूको विकल्प हामी हो क्या। हामी यहाँको स्थानीय लेभलको भुराहरूसँग लडेर यहाँ अल्मलिएर हुँदैन। मलाई त्यस्तो लाग्छ। त्यो भएर मैले चाहिँ कि यदि म लड्छु भने संसदीय चुनाव लड्छु, नभए वडा पालिका कुनै पनि ठाउँबाट म लड्ने छैन। मेरो आफ्नो क्षेत्रबाट संसदीय चुनावमा लड्नेछु कुनै दिन, त्यो दिन आउला कुनै दिन होइन, त्यसको त्यो दिनको अपेक्षा पर्खाइमा छु म पनि। र अब लड्दिनँ भने चाहिँ अथवा यदि संसदीय चुनावमा मैले आफ्नो ठाउँ पाएन भने म कुनै पनि हालतमा त्यो तल स्थानीय लेभलमा बसेर लड्दिनँ भन्ने कुरा तपाईँहरूलाई म स्पष्ट गराउन चाहन्छु। र अर्को कुरा, अब मेरो क्षेत्रमा मै संसद भएर जानुपर्छ एमएनएमको तर्फबाट भन्ने कुरा आउँदैन, किनकि यो त यो पनि स्पष्ट हुनुहोस् तपाईँहरू, म यहाँ बन्नकै लागि मात्रै होइन कि बनाउनुको लागि पनि हो। यदि मभन्दा राम्रो सक्षम अथवा हाम्रो एमएनओको कुरा माग मुद्दा एजेन्डालाई स्थापित गर्न सक्ने व्यक्तिहरू आयो भने यसमा म एकदमै निर्विवाद रूपमा आफ्नो ठाउँ छोड्न तयार छु। र जस मेरो उद्देश्य चाहिँ संसदीय चुनाव नै भएको हुनाले चाहिँ मैले यो स्थानीय तहको चुनावमा साथीहरू तयार भएर आइसक्नु भएको हुनाले म ढुक्क छु, यसमा एकदम खुसी पनि छु होइन। त्यही भएर यसमा चाहिँ तपाईँहरू स्पष्ट हुनुहोस् भन्दै म यहाँहरू माझबाट छुट्टिन चाहन्छु। यस गीतलाई गीत कस्तो लाग्छ त्यो सुनिदिनुहोस् होइन। हामी केवल भ्युजकै लागि मात्रै गर्दैनौँ, हामी समाज र देशको एउटा दृष्टिकोण परिवर्तन गरौँ होइन। यो देशभित्रको राजनीति धमिल्याउनलाई अन्तर्राष्ट्रिय शक्तिको हात कतिको छ भन्ने कुराहरू चाहिँ बुझ्न यो भिडियोलाई अलिकति गहिरेर बुझ्न, हेर्न बुझ्न आवश्यक छ। त्यो अब हाम्रो समाजले देखेको भनेको सुनेको कुराहरूभन्दा अलि माथिल्लो लेभलकै कुराहरू गरे जस्तो लागेको छ मलाई गीतमा चाहिँ, त्यो भएर सबैले नबुझ्ला। त्यही भएर जसले जसरी बुझ्नुभयो भने हेर्नुहोस् होइन, बुझ्नुहोस्, आफ्नो केही गुनासो प्रतिक्रियाहरू छ भने राख्नुहोस् भन्दै म छुट्टिन चाहन्छु। हस्त, जय मङ्गोल, जय मूलवासी।